गत वर्ष सर्लाहीमा मारिएका कुमार पौडेलका परिवार न्यायको लागि मानवअधिकारवादी संञ्चारकर्मी समक्ष सहयोगको आग्रह गरेका छन्। उक्त घटनालाई मानवअधिकार आयोगले गैरन्यायिक तरिकाबाट भएको भनी ठहर गरेको थियो। विप्लव माओवादीका सदस्य मृ-तक कुमारको हत्या अमानवीय तरिकाले भएको भन्दै मृ-तक कुमार पौडेलका भाइ हरिकृष्ण पौडेलले दावी गरेका छन्। पौडेल परिवार न्यायको ढोका चहार्दै मिडियामा आइपुगेको छ। प्रहरी कार्यालयमा पटक पटक किटानी जाहेर गरे तापनि प्रहरीले जाहेरी नलिएको र सरकारी वकिलले पनि जाहेरी लिन नमानेपछि सर्वोच्च अदालतमा आइपुगेको उनले बताए।
अब अहिले हामीले चाहिँ त्यहाँ अब भन्यौँ यो अब केही छैन, यो ऊ भन्ने अलिक धम्क्याउने मुद्दा उल्टै त्यो फिर्ता लिई या वा मुद्दा त अब लिएकै छैन, कसरी फिर्ता लिने त होइन भनेर दबाब दिन आयो। अब अहिले
मृतकका श्रीमती कला पौडेलले आफू न्याय नपाएसम्म एक मुठी सास रहेसम्म श्रीमानको न्यायको लागि मुद्दा लडिरहन्छु।
मेरो श्रीमानले के अरे सुकुम्बासीको मुद्दा र के अरे भ्रष्टाचारको मुद्दा उठाउनु भएको थियो र अहिले हामीले सर्वोच्चमा मुद्दा हालेको छ र म अब त्यो मुद्दालाई आफ्नो एक मुठी सास रहन्जेलसम्म त्यो मुद्दामा लडिरहन्छु।
मृ-तक कुमार पौडेलका आमा दुर्गा पौडेलले राष्ट्रप्रति गुनासो गर्दै न्याय पाएका छैनौँ, 17 महिना भयो छोराको हत्या भएको, तर कुनै सरकार पक्षबाट न्याय पाउन सकिन। 71 वर्षको उमेरमा काठमाडौँका गल्ली गल्ली बस्ती गाउँदेखि राज्यको ढोकासम्म न्याय माग्दै हिँडेको छु। हत्यारालाई हदैसम्मको कारबाही होस्, उहाँ भन्नुहुन्छ।
म 70, 71, 72 वर्ष भएँ। मैले यति बेला काठमाडौँको गल्ली गल्ली झोला बोकेर म न्याय माग्न हिँड्दैछु भने मेरो जस्ता छोराहरू अरूहरू कसैका मारे पनि कसलाई सन्तो हुन्थ्यो होला। मेरो छोरो बदमास छ भनेर अझै बुझ्नु जान सक्नुहुन्छ तपाईँहरू। गली गली गाउँ गाउँ बस्ती बस्ती बुझ्नुहोस्। त्योभन्दा मेरो छोराले कुनै अपराध गरेको छ भनेदेखि म आजसम्म हाम्रो मेरो घरभित्र सबै परिवारलाई साउनको वर्ष नै छ, अहिलेसम्म साउनको वर्ष हटेको छैन।
कुमार पौडेलका भाइ हरिकृष्ण पौडेलले सर्लाही प्रहरी कार्यालय र सरकारी वकिलले समेत जाहेरी नलिएपछि सर्वोच्च अदालतमा कारबाही अघि बढेपछि न्याय पाउने आशा व्यक्त गरेका छन्। उनले भने दाईको न्यायको लागि आफू निरन्तर लडिरहने बताए।
लुगा खोलेर गोली हानेर लुगा लाएर जुत्ता खोलेर पैतालाबाट गोली हानेर लाएर त्यसरी खिलाएको छ। अब 6 गोली कि 9 गोली भनेर प्रतिवेदन आएको छ, तर 15 गोली लागेको छ होइन, हात भाँचेको छ। तपाईँलाई त्यो अहिले एकछिन पछाडिमा फोटो पनि देखाइन्छ, मोबाइलमा छ। त्यो डाक्टर वीरेन्द्र कुमार शाह अनिखेर यहाँ केन्द्रबाट चाहिँ सर्वेन्द्र खनालले खटाएको सत्यनारायण मिश्र होइन। त्यसरी चाहिँ अब यहाँ अनि विनोद शाह यहीँ केन्द्रबाट खटी गएको, अनि केडी शाहले चाहिँ गोली नै हानेको भनेर स्वीकारेको छ। त्यहाँको भरत थापाले चाहिँ मलाई मार्नु भनेर भन्यो, आइजिपीले आदेश चाहिँ मैले मारिदिएँ भनेर बयान पनि दिएको छ, उसलाई दोषी देखाएको। अनिखेर त्यहाँ त यहाँ अहिलेको हाम्रो स्थानीय बागमती नगरपालिका सर्लाही जिल्लाको बागमती नगरपालिकाको भरत कुमार थापालाई चाहिँ यिनीहरूलाई चाहिँ हामीले गरेको छ भने अनुसन्धान अब तालुक निकाय भने त को त भन्दाखेरि तालुक निकाय भने गृहमन्त्रीको हालका गृहमन्त्री रामबहादुर थापा बादल, आइजिपी सर्वेन्द्र खनाल, त्यस्तै त्यहाँको चाहिँ अब डेलिगेसन आउनेमा त सहयोगी भूमिका गर्ने साहनाथ परियोजना, त्यहाँ सुकुम्बासी गर्ने साहनाथ परियोजनाको चाहिँ दिवेश त्रिपाठी, अनि प्रदेश सांसद सर्लाही जिल्लाको चाहिँ प्रदेश सांसद दिलीप रति बसन्त भट्टराई, स्थानीय नेता कमल बुढाथोकी लगायत हामीले 15 जनालाई किटानी जाहेर हालेर चाहिँ हुलाकबाट हाल्यौँ। अब यो चाहिँ अब किन भन्यो भन्दाखेरि यो चाहिँ अब एक हप्तामा त हामीलाई हुलाकबाट हालेको एक हप्तामा दर्ता हुनुपर्ने, त्यो दर्ता नभएपछि कि फिर्ता हुनुपर्ने, फिर्ता पनि भएको छैन, दर्ता पनि भएको छैन। माघ 24 गते अहिले यो माघमा एक वर्ष हुन्छ। अब त्यो किन गरेन भन्दाखेरि अब यो त्यो पछाडि कोरोनाले गर्दाखेरि अब हामी अगाडि बढ्ने स्थिति पनि छैन, विश्वमै महामारी छ होइन। त्यस कारण अब अहिले हामीले चाहिँ त्यहाँ अब भन्यौँ यो अब केही छैन, यो ऊ भन्ने अलिक धम्क्याउने मुद्दा उल्टै त्यो फिर्ता लिई या वा मुद्दा त अब लिएकै छैन, कसरी फिर्ता लिने त होइन भनेर दबाब दिन आयो। अब अहिले कोरोनाको अलिक साम्य, कोरोना त छ तर पनि अलिक साम्य स्थिति भएपछि अब हामीले सर्वोच्चमा आयौँ। सर्वोच्चमा आएपछि चाहिँ अहिले रिट दायर गरेको छ। पुस 15-14 गतेलाई हामीलाई तारिक दिएको छ। आमाले जाहेरी दिनुभएको, आमाको नाउँबाट अब पुस 14 गते दर्ता भइसकेको मुद्दा। अब मुद्दा दर्ता गर्दाखेरि हामीले सर्लाही जिल्ला वकिलको कार्यालय मलङ्गवारलाई विपक्षी बनाएर अनिखेर जिल्ला सर्लाहीका चाहिँ त्यहाँ त्यो नलिने सिडिओ के अरे एसपी कार्यालयका चाहिँ एसपी कार्यालयको चाहिँ लाई चाहिँ विपक्षी बनाएको छ। अनि यहाँको चाहिँ महान्यायवक्ताको कार्यालय राम शाहपथ काठमाडौँलाई विपक्षी बनाएको छ। नेपाल सरकार गृह मन्त्रालय सिंहदरबारलाई हामीले विपक्षी बनाएर चाहिँ कारण आदेश दियौँ भनेपछि 15 दिनको आदेश उनीहरूले अब लिखित मौखिक दिन्छ। कसले आदेश दियो त त्यो मुद्दा दर्ता नगर्ने, यो आयोगले दोषी देखाएको, त्यहाँबाट हामीले पनि किटानी गरेर हालिसक्यौँ भनेपछि लिनु पर्ने त। संवैधानिक अदालत भनेपछि त मुद्दा लिनुपर्ने हो होइन, न्यायालय छ भने त लिनु पर्ने हो। त्यो छानबिन अझ गर्न पुगेको छैन, गर्नुपर्ने कुरा हो, किन गरेन भन्दाखेरि चाहिँ यो मान्छे मार्ने राज्य हो त, यो राज्यमा चाहिँ मान्छे मार्न छुट छ त। यो राष्ट्रिय मानवता आयोग भनेपछि सरकारकै अङ्ग हो नि त, एउटा मिनी अदालत भन्दो रहेछ त्यसलाई चाहिँ होइन। हामीले त अहिले कानुनमा नपढ्दाखेरि थाहा हुँदैन, बुझ्दै जाँदाखेरि अब संवैधानिक अदालत चाहिँ पक्राउ आदेशसम्म दिँदो रहेछ। अब यो आयोगले चाहिँ सिफारिस मात्रै गर्ने, पक्राउ आदेश दिन नमिल्ने भावना उगाएर सिफारिस गरेर दोहोरो चलिरहेको छ अरे। हामी गर्न सक्दैनौँ, हत्यारालाई तपाईँले सिफारिस गर्नु पुरानो विचार गर्नु भने आयोगलाई दबाब छ। आयोगले हामीलाई गर्न सक्दैन अरे भन्छ। अब हामीले के गर्ने भन्दाखेरि हामीले अहिले सर्वोच्चमा चाहिँ रिट दायर गऱ्यौँ अब यी व्यक्तिहरूको बारेमा। अब यो त्यहाँको चाहिँ अहिले चारवटालाई चाहिँ हामीले विपक्ष बनाएर यिनीहरूले अब यो मुद्दा किन दर्ता गर्ने भनेपछि उनीहरूले लिखित मौखिक त अब उनीहरूले पनि भन्छ मैले हो मलाई चित्त बुझेन गरिनँ त भन्दैन होला, त्योभन्दा माथिकोलाई देखाउला। देखाएपछि चाहिँ अब 15 दिन पछाडि चाहिँ लिखित मौखिक सर्वोच्चमा उनीहरूले चाहिँ लिखित मौखिक बयान दिन्छन्। त्यस पछाडि हामीलाई अब पुस 14 गते आएपछि त्यो बयानको चाहिँ प्रतिलिपि दिन्छ। त्यस पछाडि फेरि हामी पत्रकार यहाँ सम्मेलन गरेर यसरी नै जानकारी गराउँछौँ। भनेपछि यो भन्दै गर्दाखेरि अब राष्ट्रिय मानवाधिकार आयोग भनेर सरकारकै अङ्ग हो नि त, सरकारकै अङ्गले गरेको कुरा होइन भने अब सरकारले गरेको कुरा सरकारले नै मान्दैन भनेपछि अनि यो कसको लागि चाहिँ सरकार होइन, के का लागि सरकार भन्ने कुरा। अब अहिले यो हजुरहरूलाई मैले भन्दै गर्दाखेरि अहिले यो युट्युबमा तपाईँहरूलाई अहिले गर्नु अहिले एकछिन पछाडि थ्रेड आउँछ, यो पनि मैले जानकारी गराएको। अब यो तपाईँहरू कति एउटा तपाईँहरू भने चौथो अङ्ग, यो यदि यो केस चाहिँ यदि अरू देशमा हुन्थ्यो भने यो केसले सत्ता पल्टाइदिन्थ्यो मिडियाको माध्यमबाट, तर यहाँ त्यो छैन। अब यहाँ त कति यहाँ हाम्रो एक दुईजना बहिनीहरू सरलाई नै जानुभएको थियो, युट्युबमा चाहिँ मैले बोलेँ होइन, मैले लागेको कुरा त मैले बोलेँ, तर त्यो प्लेटफर्म हो नि त, जसले पनि राख्न पाउँछ, आरोप पनि लाउनु पाउँछ। आरोप लगाइसकेपछि त्यसले मिडियामा आएर चाहिँ मैले जसरी मिडियामा आरोप लगाएँ त्यसरी नै उसले मिडियामा आएर चाहिँ खण्डन गर्न सक्नुपर्छ नि। उसले ल तपाईँहरू आउनु खण्डन गर्नु, उहाँहरूले त बोलेको कुरा पनि होइन, बोलेको कुरा अलिअलि हो, तर त्यहाँको पब्लिकले बोलेको हाम्रो भगवान् हो, उहाँलाई चाहिँ यो यहाँको राज्यले मारेको फलानाले मारेको भनेर भन्यो, त्यो भिडियो किन डिलिट गर्ला होइन, डिलिटै गर्ला। उहाँहरूले भन्नुभयो ल ठिक छ, उहाँहरूले भन्नुभयो, तपाईँहरू पनि आएर यो होइन मेरो प्रुफ, म यदि दोषी भए पनि कारवाही हुन तयार छु भन्नुपर्ने कि नपर्ने, त्यहाँ थर्काएर युट्युबबाटै हटाउला। अब तपाईँहरूलाई पनि यो युट्युबमा मैले दिँदै गर्दाखेरि तपाईँलाई पनि थ्रेट आउन सक्छ। अब मलाई त छोडिदिउँ त, अब म त एउटा दाईको न्यायको लागि त सबभन्दा ठुलो कसिङ्गर मै हो। अहिले मेरो दाईको हत्या गर्दाखेरि चाहिँ यहाँ केन्द्रदेखि उहाँसम्म 15 करोड खर्च भएको छ। यो सर्वेन्द्र खनालले चाहिँ भरतको इन्टेन्सनमा त्यतिकै मार्छ, पैसा खाएर मारेको। त्यो त हामीले बारम्बार योभन्दा अगाडि पनि कार्यक्रममा त यसरी 15 करोड यहाँबाट डेलिगेसन आएर यहाँबाट साफ सुथरा पढाएर यो पैसाको चलखेलमा चाहिँ मारेको, किन भ्रष्टाचार गर्न पाइनँ ऊ हुइन्जेल। अब यहाँको सुकुम्बासी घाँडो भयो। यो राज्यले चाहिँ अहिले जुनसुकै पार्टीको पनि सिद्धान्त नराम्रो छ, सबैको सिद्धान्त राम्रो छ, घोषणा पत्र गाँस बास कपासको भनेको छ, त्यही मुद्दा उठाइदिएको थियो।